त्यति शक्ति र अभिषेक हुन्छ। फेरि पनि है त, पवित्र आत्मा भर्नुहोस्। अब म हालेलुया भन्छु, तपाईँले पावर निकालेर प्रभु हाम्रो शक्ति हुनुहुन्छ, होसाना भन्नुहोस् है त। हालेलुया। है, म हालेलुया भन्छु, तपाईँहरू होसाना भन्नुहोस् है त। हालेलुया, होसाना। परमेश्वरलाई महिमा भएको होस्। म विशेष प्रभुलाई धन्यवाद दिँदछु। अनि साँच्चै नै प्रियहरू, मेरो आवाज ठुलो भएको कारणले यो नै सानो भयो। ठिकै छ। परमेश्वरलाई म धन्यवाद दिन्छु किनभने यस ठाउँमा परमेश्वरले यसरी बोल्ने मौका दिनुभएको छ। म जीवित परमेश्वरलाई धन्यवाद दिन्छु र विशेष हाम्रो रेस्टोरेसन नेपालको हाम्रो डाइरेक्टर हुनुहुने हाम्रो वीरेन दाजुलाई पनि म धन्यवाद दिन्छु। हाम्रो पास्टर एलिया अनि प्रितम दाजुलाई पनि म धन्यवाद दिन्छु। अनि हामीलाई यस ठाउँमा यसरी प्रभुको महिमालाई पस्किनको निम्ति हामीलाई पठाउनु हुने हाम्रो आदरणीय गुरुबा चेतबहादुर खरेल गुरुबालाई पनि म धन्यवाद दिन चाहन्छु। अनि सबैजना खुसी हुनुहुन्छ? म चाहिँ लास्ट टाइमको सेकेन्ड सिजनमा थिएँ। अनि सेकेन्ड सिजनमा को को हुनुहुन्थ्यो? हात उठाउनुहोस् त। परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। म विशेष यहाँ सबैजना सेवकाई गर्नुहुने नै हुनुहुन्छ कि के हुनुहुन्छ? सबैजना सेवकाई गर्नुहुने हुनुहुन्छ? सेवा गरिरहनु हुने हुनुहुन्छ कि सेवा नगरिकन अरू बाहेक पनि हुनुहुन्छ? अरू बाहेक पनि हुनुहुन्छ जस्तो लाग्यो। ठिकै छ। परमेश्वरलाई म धन्यवाद दिन्छु किनभने होशे 11:4 भनेको छ, मैले चाहिँ तिमीहरूलाई चाहिँ मानिस जातिको मायाको डोरीले र त्यो प्रेमको बन्धनले डोराएर ल्याएँ। आज चाहिँ हामी यहाँ गेट टुगेदर हुँदैछौँ, यो चाहिँ परमेश्वरको मायाले हामीलाई डोराउनु भएको छ। आमेन। मानिस जातिको माया पनि मिसाएर त्यो डोरीले चाहिँ हामीलाई बाँधेर गेट टुगेदर गर्नुभएको छ प्रियहरू। यसको पछाडि चाहिँ पवित्र आत्माको हात छ। हालेलुया। अनि यसको पछाडि चाहिँ परमेश्वरको प्रेमको हात छ। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु किनभने विगतको समयमा जब रेस्टोरेसन नेपालमा आएँ अनि साँच्चै आशिषित, मलाई धेरै आशिषित महसुस भयो। मेरो नाम चाहिँ प्रशंसा मगराती हो। म चाहिँ थानकोटमा बस्छु। अनि म चाहिँ बिलिभ पर्पज सेवकाई नेपाल अनि स्वतन्त्र विश्वव्यापी मण्डलीमा एउटा क्वायर लिडर भएर चाहिँ युथहरूलाई ह्यान्डल गर्ने, साथै त्यसरी नै म सेवकाईमा छु। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। र विशेष जब हामी लास्ट इयर म अनि मेरो भाइ चाहिँ जब हामी रेस्टोरेसन नेपालमा गयौँ अनि त्यहाँ चाहिँ परमेश्वरले साँच्चै नै एकदमै आशिषको अनुभव प्रभुले गराउनु भएको थियो। अनि त्यहाँ चाहिँ साँच्चै नै let your life speak louder than your voice भन्ने जुन टाइटलमा चाहिँ हामीले सिक्ने मौका पाएको थियौँ। अनि मैले देख्दै थिएँ, मैले अस्ति पनि वीरेन दाजुहरूलाई भने, अनि साँच्चै नै त्यहाँ चाहिँ दाजुहरूको जीवनबाट चाहिँ परमेश्वर अनि त्यो जीवन नै बोलिरहेको म देखिरहेको थिएँ। अनि परमेश्वरलाई मैले धन्यवाद दिएँ। अनि यो यहाँ परमेश्वरले यत्रो जवानमा चाहिँ यत्रो ठुलो भिजन राख्नुभएको कुराहरू मैले देख्दै थिएँ। मैले परमेश्वरलाई धन्यवाद दिएँ। अनि साँच्चै नै प्रियहरू, आज हामी आफू मात्र भएर हुँदैन, तर हामीले अरू पनि बनाउनु पर्छ एउटा चेलापनको रूपमा भन्ने कुराहरू मैले सिक्ने मौका पाएँ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। हामी ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रियहरू, आज हामी सेवकाईमा छौँ भने चाहिँ हामी कतिजना सेवकाईमा छौँ हामीलाई थाहा छ प्रियहरू। अनि हामी सेवकाईमा छौँ भने हामीले अगाडि नै सुनिसकेका छौँ, हाम्रो जीवनमा धेरै च्यालेन्जेसहरू आउँछ प्रियहरू, धेरै च्यालेन्जेसहरू आउँछ। तर म चाहिँ भन्छु च्यालेन्जलाई च्यालेन्ज दिनुपर्छ, किनभने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। प्रियहरू, अनि हामी जब सेवकाईमा गर्छौँ नि, हामीलाई पहिलाको जस्तो च्यालेन्ज आउँदैन, हामीले नपत्याउने खालको च्यालेन्ज आउँछ। तपाईँ ठुलो ठुलो कुरामा प्रभुले तपाईँलाई चलाइरहनु भएको छ भने तपाईँलाई ठुलो ठुलो नपत्याउने कुराबाटै च्यालेन्ज आउँछ। अनि यस्तो लाग्छ, ए त्यस्तै हो सबै कुरा, त्यस्तै हो, छोडिदिन्छु म, एक कुनामा गएर बस्छु जस्तो लाग्छ, अब चाहिँ सङ्गति जाँदिनँ जस्तो लाग्छ, कतिलाई चर्च पनि नजाउँ त्यहाँ पनि त्यस्तै हो भन्ने जस्तो लाग्छ। त्यो चाहिँ अन्धकारले तपाईँलाई सल्लाह दिएको है प्रियहरू। त्यो भएको कारणले गर्दा हाम्रो जीवनमा जति धेरै च्यालेन्ज आउँछ, अघि दाइले भनिसक्नुभयो, धैर्यलाई पुरा काम गर्नु दिनुपर्छ। हालेलुया। आधी काम गर्नु दियो भने चाहिँ त्यो बाटो छोडेर फेरि ब्याक हुन थाल्छ। त्यही भएर धैर्यलाई पुरा काम गर्नु दिनुपर्छ। अनि परमेश्वरले हाम्रो जीवनमा पुरा काम गर्नुहुन्छ। हालेलुया। अनि प्रियहरू, अनि आज हामीले धेरै सुनिसक्यौँ, तपाईँलाई झ्याउ लाग्छ कि छैन? है, परमेश्वरले चाहिँ सबै कुरा हृदयको कुराहरू जान्नुहुन्छ। झ्याउ लागेको छ? आमेन। किनभने हामी झ्याउ लाग्ने जातिहरू होइन, झ्याउलाई हटाउने जाति चाहिँ हौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि आजको जुन यो विषय डाँडामाथि बसालेको सहर लुक्न सक्दैन। अनि जब यो कुराहरू चाहिँ परमेश्वरले हाम्रो पास्टर सुनिसकेका छौँ। जब हामी बोल्छौँ भने अहिले जस्तो म बोलिरहेको छु, तपाईँहरूले मलाई हेर्दै हुनुहुन्छ, मैले पनि तपाईँहरूलाई हेर्दैछु होइन। अनि अस्तिको समयमा हामीले हेरिरहेको थियौँ, तपाईँहरू यहाँ हुनुहुन्छ, पछि तपाईँलाई हेर्ने आँखाहरू चाहिँ हुन्छ नि है, यहाँ यति एउटा आँखा हुन्छ भनेर हामीले सिकेका थियौँ सेमिनारमा। साँच्चै नै प्रियहरू, अनि परमेश्वरले चाहिँ हामीलाई डाँडाको स्थान दिनुभएको छ प्रियहरू। अनि किन हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ भने हामीलाई चाहिँ हाइली कल गर्नुभएको छ परमेश्वरले। आमेन। हाम्रो बोलावट चाहिँ हाइली एकदमै माथिल्लो लेभलको बोलावट छ। हामीलाई माथिल्लो लेभलको स्थान प्रभुले राख्नु भएको छ र माथिल्लो ऱ्याङ्कमा प्रभुले राख्नु भएको छ। विश्वास गर्नुहुन्छ? ए, मलाई त अन्य भाषै आउँदैन, प्रार्थना गर्न नि आउँदैन, बाइबलको पद पनि आउँदैन, अब खोइ त्यसले खतरा बोलिसक्यो, खोइ कसले यहाँ भनिसकेका छन् हाम्रो होइन, मलाई पवित्र डाहा लगाइसक्यो। त्यसो होइन प्रियहरू, तपाईँ हरेक एक एक चाहिँ हाइली कल्ड हुनुहुन्छ, हाइली ब्लेस्ड हुनुहुन्छ। अनि तपाईँको ऱ्याङ्क चाहिँ एकदम माथिल्लो ऱ्याङ्क छ। अनि कतिचोटि हामीले बुझ्दैनौँ प्रियहरू, हामीलाई थाहा हुँदैन हाम्रो बोलावट के हो, हामीलाई परमेश्वरले कस्तो तरिकाले तयार गर्नुभएको छ, हामीलाई त अत्तपत्तो छैन। दुष्टलाई चाहिँ फेरि थाहा हुन्छ है। फेरि आज कतिलाई चाहिँ मलाई चाहिँ सेवा गर्न मलाई चर्च जान नि मन लागेको छैन। कतिजना आज केटाको कुराले अड्किरहनु भएको छ यता, कतिजना आफ्नो कुराहरूले अड्किरहनु भएको छ। दुष्टलाई थाहा छ कि तपाईँ प्रभुमा स्पेसल हुनुहुन्छ र प्रभुको काम नगरोस् भनेर तपाईँ चाहिँ त्यो सहरको स्थानमा नभएर काम नगरोस् भनेर तपाईँलाई अल्मलाइरहेको कुराहरू म देख्दैछु आत्मामा। राबाकास्ट्राकामा जेरे। यो समय हामी परमेश्वरको उपस्थितिभित्र जानेछौँ। हुन त हामी अगाडि गइसकेका छौँ, तर पनि गहिरेर यो समय परमेश्वरले तपाईँलाई बोल्नुहुनेछ प्रियहरू। तपाईँले एकदमै ध्यान लगाएर सुन्दै हुनुहुन्छ मलाई, म देख्दैछु होइन, तर त्यो कान पनि यतै होस् है। फेरि शरीर चाहिँ यता भएर कान चाहिँ उता, अहिले कति बज्यो? त्यो 58 भयो, अब कतातिर जानुपर्छ भनेर नसोच्नु होला प्रियहरू। आज परमेश्वरले चाहिँ हामीलाई व्यवस्था 28:13 भन्नुभएको छ, म चाहिँ तँलाई पुच्छर होइन शिर तुल्याउने छु। हालेलुया। म तँलाई फेदमा होइन टुप्पोमा राख्नेछु भन्नुभएको छ। अनि कतिचोटि हाम्रो सोच र विचारले प्रभुले उहाँ भनिसक्नुभयो, तिमीहरू चाहिँ डाँडामाथि बसालेको सहर लुक्न सक्दैन भनेको छ। आफ्नो कुराको कारणले चाहिँ तपाईँको सोचको कारणले चाहिँ तपाईँ लुकिराख्नु भएको हुन्छ। कतिचोटि तपाईँ डराइराख्नु भएको हुन्छ। कतिचोटि प्रियहरू तपाईँ सेवकाईमा मान्छेले हेरेको कारणले तपाईँलाई सेवा गर्न मन लाग्दैन, मान्छेले हेरेको कारणले गर्दा वर्सिप गर्न मन लाग्दैन, तपाईँले मान्छेले हेरेको कारणले गर्दा तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन प्रियहरू। तर म आज भन्दैछु, परमेश्वरको आत्मा तपाईँलाई भन्नुहुन्छ कि अब त्यो कुराहरूमा चाहिँ सिरियसली परमेश्वरमा राख्नुहोस् प्रियहरू। तपाईँ स्पेसल हुनुहुन्छ। म हाई ऱ्याङ्कमा बोलावट भएको छु भन्नुहोस् त।
हाई ऱ्याङ्कमा बोलावट भएको छु।
मलाई हाई प्लेसमा प्रभुले राख्नु भएको छ भन्नु त।
मलाई हाई प्लेसमा राख्नु भएको छ।
मेरो लेभल चाहिँ हाई लेभलको भन्नुहोस् प्रियहरू।
मेरो लेभल चाहिँ हाई लेभलको।
आमेन। प्रियहरू, अहिले तपाईँलाई के लाग्दैन प्रियहरू? हामीले अघि सुनिसकेका छौँ, देखिने कुरा क्षणिक छ, नदेखिने कुराहरू चाहिँ अनन्त महान र अनि अतुलनीय छ भन्ने कुराहरू परमेश्वरको वचनले भन्दछ प्रियहरू। आज तपाईँलाई के लाग्दैन? पछिको समयमा आज मैले भनेको थिएँ भन्नु होला। आज म चाहिँ थानकोटमा बस्छु अनि हाम्रो घर डाँडामाथि चाहिँ केबल कार बनाएको छ अनि चन्द्रगिरी हो। अनि त्यो डाँडामा पहिला हामीले पढ्दाखेरि सोसियलमा राजा पृथ्वीनारायण शाह, हाम्रो दाइले भन्नुभँदाखेरि ठ्याक्कै याद आयो, राजा पृथ्वीनारायण शाहले जब तल हेर्दै हुनुहुन्थ्यो अनि सहर देख्दै हुनुहुन्थ्यो प्रियहरू, सहर देख्दै हुनुहुन्थ्यो। अनि त्यति बेला काठमाडौँ भ्याली थिएन, तर त्यो सहर हेर्दा यति राम्रो लाग्यो उहाँलाई। अनि त्यसपछि उहाँले चाहिँ आफ्नो योद्धाहरू तयार गरेर चाहिँ त्यो सम्पूर्ण त्यो सहरलाई चाहिँ कब्जा गर्नुभयो। अनि काठमाडौँ, भक्तपुर, ललितपुरलाई एकीकरण गरेर चाहिँ उहाँले चाहिँ काठमाडौँ भ्याली बनाउनु भयो प्रियहरू। अनि अहिले हेर्नुहोस् हामी यहाँ छौँ। राजाले डाँडामाथि हेरेर तल हेर्दा यत्रो सहर